सभामुख महोदय, सुस्ताको विषय धेरै उठेको छ र त्यसै विषयमा मैले आफ्नो धारणा पनि राख्न चाहन्छु, किनभने नवलपरासी जिल्लाको क्षेत्र नम्बर 1 मा सुस्ता पर्दछ। सुस्ता नेपालको भूमि हो, यसमा कुनै दुई मत छैन। तर विगत लामो समयदेखि त्यहाँ स्थित सुरक्षाकर्मी जो विशेषतः चाहिने एसएसबी भनेर भनिन्छ, तिनीहरूद्वारा त्यहाँका स्थानीयहरूलाई बेला बेलामा पीडा र यो प्रताडना दिने हुँदै आएको छ। तर एउटा हामीले आफूलाई गौरवान्वित मान्नुपर्छ कि त्यो क्षेत्रका हाम्रा दाजुभाइहरू जो सुस्तावासी हुनुहुन्छ, उहाँहरूले सङ्घर्षका साथ आफ्ना साहसका साथ डिफेन्स गरिराख्नु भएको छ ती सबै सुरक्षाकर्मीहरूको। त्यस कारणले गर्दा त्यो सुस्ता भूमि नेपालको हो, यसमा कुनै दुई मत छैन। यो कुरालाई हामीले आत्मसात गर्दै त्यहाँका स्थानीयवासीहरूले देखाएको साहसप्रति उच्च सम्मान गर्दै यसलाई कूटनीतिक ढङ्गबाट यसलाई समाधान गर्नुपर्छ या त सीमाको ठिक ढङ्गबाट व्यवस्थापन गर्नुपर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु। यसै गरी अहिले मध्यपूर्वीको युद्ध रोकिँदा पनि हामीले देखिरहेको छौँ, जसरी पेट्रोलियम पदार्थको मूल्य उच्च मापनमा गएको थियो र अहिले युद्ध विराम हुँदा पनि, युद्ध स्थगन हुँदा पनि र विश्व बजारमा क्रुड ओइलको चाहिने मूल्य घट्दा पनि नेपालमा यसको चाहिने कुनै प्रभाव देखिएको छैन, मूल्य अझ कायमै रहन्छ भन्ने कुरा हामीले सुन्नमा आइरहेको छ। अब यो चाहिने मूल्य साँच्चै भन्यो भने नेपाली जनताहरूको लागि थेक्न सक्ने मूल्य चाहिँ होइन र त्यसमा पनि व्यावसायिक भन्दा पनि कृषिजन्य क्षेत्रमा जति प्रयोग हुन्छ यो इन्धन, त्यो त झनै थेग्ने योग्य चाहिने छैन। त्यस कारणले गर्दा यो मूल्यलाई तत्काल समायोजन गर्नुपर्छ भन्ने मेरो आग्रह हो।